नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। नेपालका प्रधानमन्त्री देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय भेटवार्ता। बुद्ध विहारको शिलान्यास। नेपाल आउँदा आफूलाई आध्यात्मिक अनुभूति हुने मोदीको प्रतिक्रिया। अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार कांग्रेसको 69 पालिकामा जित, एमाले 52 पालिकामा विजयी। काठमाडौँमा बालेनको अग्रता कायमै, भरतपुरमा एमालेका विजय सुवेदी अगाडि। एमाले निर्वाचनमा धाँधली भयो भन्नु गैर जिम्मेवारीपनको पराकाष्ठ भएको कांग्रेसको भनाई। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन आयोग नचुकेको प्रवक्ता शालिग्राम शर्माको प्रतिक्रिया। न्युयोर्कको बफलो स्थित सुपरमार्केटमा 10 जनाको ज्यान जाने गरी गरिएको हमला नियतवश अश्वेत जनसंख्या बढी भएको ठाउँमा रोजिएको उल्लेख। हमलालाई हिंस्रक अतिवादी कृत्यको संज्ञा। र पहिलो महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विरुद्ध युगाण्डाको जित, नेपाल 12 रनले पराजित। जितसँगै युगाण्डाको 5 खेलको सिरिजमा 1-0 को अग्रता।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। लुम्बिनी भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आउँदा आफूलाई आध्यात्मिक अनुभूति हुने बताएका छन्। लुम्बिनीमा सोमबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले भने, नेपाल भ्रमणमा आउँदा मलाई राजनीतिक भन्दा अलग एउटा आध्यात्मिक अनुभूति हुन्छ। उनले नेपाल बुद्धको जन्मभूमि भएको दोहोर्याए। सन् 2014मा नेपाल भ्रमणमा आएका बेलामा पनि उनले नेपालको संसदमा सोही भाषण गर्दा प्रशंसा पाएका थिए। लुम्बिनी भ्रमणका क्रममा प्रधानमन्त्री स्तरीय द्विपक्षीय भेटवार्ता र बुद्ध विहारको शिलान्यास भएको छ। भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट मोदी बिहान 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री मोदी लुम्बिनी आएका थिए। अन्तर्राष्ट्रिय बौद्ध प्रार्थना केन्द्र तथा प्रेक्षालय नजिक निर्माण गरिएको हेलिप्याडमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी मोदीलाई स्वागत गरेका थिए। मोदीले लुम्बिनीमा करिब 6 घण्टा बिताएका थिए। भक्तपुर नगरपालिकामा क्लिन स्वीप गरेको नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार बाहेक अन्य सबै दलको जमानत जफत भएको छ। त्यहाँ राष्ट्रिय पार्टीले समेत जमानत जोगाउन सकेन। जमानत जोगाउन 10% मत कटाउनुपर्छ। नेमकिपाका मेयरका उम्मेद्वार सुनिल प्रजापति र उपमेयर उम्मेद्वार रजनी जोशीले 2/3 भन्दा बढी मत पाउँदा बाँकी उम्मेद्वारले आवश्यक मत पाउन सकेनन्। मेयरमा दलका र स्वतन्त्र गरी जम्मा 14 जना उम्मेद्वार थिए। तीमध्ये 13 जनाको जमानत जफत भएको छ। त्यसैगरी उपमेयरमा 9 जना उम्मेद्वार भएकोमा 8 जनाको जमानत जफत भएको छ। मेयर र उपमेयरमा कांग्रेस र एकीकृत समाजवादीले गठबन्धन गरेका थिए, तर दुवै उम्मेद्वारले जमानत गुमाउनु परेको छ। यसैबीच सर्लाहीमा 22 वर्षीय युवक गाउँपालिका प्रमुख बनेका छन्। सर्लाहीको रामनगर गाउँपालिकाको प्रमुखमा 22 वर्षीय युवक राजाबाबु यादव निर्वाचित भएका हुन्। माओवादी केन्द्रको तर्फबाट उम्मेदवारी दिएका यादव 4081 मतसहित निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका हरिनन्दन प्रसाद यादवले 2392 मत ल्याए। त्यस्तै एमालेका पुरुषोत्तम प्रसाद चौधरीले 1634 र स्वतन्त्र उम्मेद्वार केएस राहुल वर्माले 1607 मत ल्याए। रामनगरको उपाध्यक्षमा पनि माओवादी केन्द्रकै गीता देवी विजयी भएकी छिन्। उनले 3523 मत ल्याउँदा उनका प्रतिस्पर्धी नेपाली कांग्रेसकी कोशिला शाहले 2637 मत ल्याएकी छिन्। स्थानीय तहको निर्वाचनमा अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार नेपाली कांग्रेसले 69 पालिकामा जित हात पारेको छ। यस्तै नेकपा एमाले 52 पालिकामा विजयी भएको छ। माओवादी केन्द्रले 34 पालिकामा जित हात पार्दा एकीकृत समाजवादीले 2 पालिका जितेको छ। यसैगरी अन्यले 5 पालिका जितेका छन्। यसैगरी नेपाली कांग्रेस 243 पालिकामा अगाडि रहेको छ भने नेकपा एमाले 134 पालिकामा अगाडि रहेको छ। नेकपा माओवादी केन्द्र 79 पालिकामा अग्रस्थानमा रहँदा एकीकृत समाजवादीले 17 पालिकामा अग्रता कायम राखेको छ। यसैगरी जनता समाजवादी पार्टी नेपाल 29 पालिकामा अघि रहेको छ भने लोकतान्त्रिक समाजवादी नेपाल 12 पालिकामा अगाडि रहेको छ। 21 पालिकामा भने स्वतन्त्र लगायत अन्य पार्टी अगाडि रहेका छन्। यसैबीच देशका 6वटै महानगरपालिकाको मतगणना जारी छ। पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै छ।
ललितपुर महानगरपालिकामा कांग्रेस उम्मेद्वार श्रीबाबु महर्जनले अग्रता लिएका छन्। त्यस्तै भरतपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले अग्रता लिएका छन्। विराटनगरमा कांग्रेस उम्मेद्वार नागेश कोइरालाले अग्रता लिएका छन्। वीरगञ्ज महानगरपालिकामा जसपाका राजेशमान सिंहको अग्रता कायमै छ भने पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता छ। महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 7534, नेकपा एमालेका केशव स्थापितले 3982 र नेपाली कांग्रेसकी सिर्जना सिंहले 3486 मत ल्याएकी छिन्। उपमेयरमा नेकपा एमालेकी सुनिता डंगोल अगाडि छिन्। ललितपुर महानगरपालिकामा नेपाली कांग्रेसका चिरीबाबु महर्जनले 4473 मत ल्याएका छन् भने नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 1621 मत ल्याएका छन्। उपमेयरमा एमालेकी मञ्जली बज्राचार्य अगाडि छिन्। यता भरतपुर महानगरपालिकामा नेकपा एमालेका विजय सुवेदीले 4924 मत ल्याएका छन् भने माओवादी केन्द्रकी रेणु दाहालले 4900 मत ल्याएकी छिन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2269 मत ल्याएका छन्। त्यहाँ उपमेयरमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी अगाडि छन्। विराटनगर महानगरपालिकामा भने नेपाली कांग्रेसका नागेश कोइराला 5532 मतसहित अगाडि छन् भने उनलाई एमालेका सागर थापाले 3974 मतसहित पछ्याइरहेका छन्। उपमेयरमा एमालेकी शिल्पा कार्की अगाडि छिन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेशमान सिंह 4657 मतका साथ अगाडि रहेका छन् भने उनलाई एमालेका विजय कुमार साराबागीले 2059 मतसहित पछ्याइरहेका छन्। वीरगञ्जको उपमेयरमा कांग्रेसका इमतियाज अलाम अगाडि छन्। पोखरा महानगरपालिकामा भने एकीकृत समाजवादीका धनराज आचार्य 5748 मतसहित अग्रस्थानमा छन्। यस्तै 5078 मतसहित एमालेका कृष्ण थापाले उनलाई पछ्याइरहेका छन्। उपमेयरमा कांग्रेसकी कोपिला राणाभाट अगाडि छिन्। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन भएको छ। सोमबार नेपाल वायुसेवा निगमको न्यारोबडी जहाज र कुवेतबाट आएको जजिरा एयरवेजको जहाजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्। नेपाल वायुसेवा निगमको जहाज सोमबार बिहान 6:55 अवतरण गर्यो। त्यसैगरी जजिरा एयरवेजको जहाज 7:08 अवतरण भएको विमानस्थल कार्यालयले जनाएको छ। नेपाल वायुसेवा निगमको जहाज काठमाडौँबाट र जजिराको जहाज भने दोहाबाट कुवेत ट्रान्जिट गरी नेपाल आएको हो। सोमबार बुद्ध जयन्तीको अवसर पारेर विमानस्थल उद्घाटन गरिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थलको उद्घाटन गरे। यो नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। विमानस्थल निर्माणको काम 2015 देखि सुरु भएको थियो। भूकम्प, नाकाबन्दी तथा कोरोना र निर्माण कम्पनीका कारण निर्माणमा ढिलाइ भएको बताइएको छ। यो विमानस्थलमा जेठ 29 गतेदेखि नियमित व्यावसायिक उडान हुनेछ। आइतबार मात्रै नेकपा एमाले स्थानीय तहको निर्वाचनमा 3 चरणमा धाँधली भएको आरोप लगाएपछि सत्ताको नेतृत्वकर्ता दल कांग्रेसले प्रतिवाद गरेको छ। निर्वाचनमा धाँधली भयो भन्नु गैर जिम्मेवारीपनको पराकाष्ठ भएको कांग्रेसको ठहर छ। निर्वाचनको परिणाम आफूले दावी गरे जस्तो नआएपछि निर्वाचनको सम्पूर्ण चाजोपाजो मिलाउने निर्वाचन आयोगको माग र खटनपटन अनुसार काम गर्ने राष्ट्रसेवक कर्मचारी र सुरक्षाकर्मीले निर्वाह गरेको जिम्मेवारीलाई लिएर सरकारलाई योजनाबद्ध रूपमा धाँधली गर्यो भन्नु गैर जिम्मेवारीपनको पराकाष्ठ हो। कांग्रेस प्रवक्ता प्रकाश शरण महतद्वारा जारी विज्ञप्तिमा भनिएको छ। निर्वाचनमा नेपाली कांग्रेस र गठबन्धनमा सहभागी अन्य दलहरूको पक्षमा आएको परिणाम र देशभरका पालिकामा मतगणनाको प्रारम्भिक नतिजाको प्रवृत्तिले नेकपा एमाले अत्तालिएको कांग्रेसले ठहर गरेको छ। यसैबीच निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन आयोग नचुकेको बताएका छन्। नियमित पत्रकार सम्मेलनमा एमाले लगाएको आरोपबारे पत्रकारले राखेको जिज्ञासामा उनले यस्तो जवाफ दिएका हुन्। निर्वाचनदेखि मतगणना लगायतका विषयमा आयोग कतै पनि नचुकेको उनले बताए।
आयोगले त 30 गते निर्वाचन सम्पन्न भएपछि मान्य प्रमुख निर्वाचन आयुक्तले प्रेस कन्फरेन्स मार्फत पनि बताउनु भयो। अब समग्रमा निर्वाचन शान्तिपूर्ण हो, अब छिटपुट घटना बाहेक उत्साहजनक रूपमै भएको भन्ने चाहिँ उहाँले व्यक्त गरिसक्नु भएको छ। र आयोगको दृष्टिमा सबै दल बराबर हुन्छन्, कोही काखा पाखा हुँदैन। आयोगले निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी नै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्ने नै हो। त्यो भनेको मतगणना गरेर परिणाम ल्याउने बेलासम्मकै ड्युटी हो। त्यसो भए हुनाले त्यो विषयमा आयोग कहीँ पनि चुकेको छैन। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष बनाउने कुरामा आयोग दृढ छ र कहीँ चुकेको छैन।
मतगणनामा ढिलाइ भएको विषय यथार्थ भएको भन्दै उनले मतदाता र मतपत्र सानो भएको ठाउँमा परिणाम छिटो आइरहेको र ठूलो मतपत्र र मतदाता धेरै भएका ठाउँमा समय लागिरहेको बताएका छन्।
हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। न्युयोर्क राज्यको बाफलो स्थित एउटा सुपरमार्केटमा 10 जनाको ज्यान जाने गरी गरिएको हमलाका लागि नियतवश अश्वेत जनसङ्ख्या बढी भएको ठाउँ रोजिएको अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार 18 वर्षीय संदिग्ध पेटन जेन्ड्रोडले हमला गर्नका लागि 320 किलोमिटरभन्दा बढीको यात्रा गरेको पाइएको छ। हमलालाई जातीय अतिवादले प्रेरित भई गराइएको घटनाका रूपमा अनुसन्धान जारी रहेको बीबीसीले जनाएको छ। आफू पढेको विद्यालयलाई धम्की दिएपछि जेन्ड्रोनलाई गत वर्ष हिरासतमा लिएको थियो, तर मानसिक स्वास्थ्य अवस्थाको मूल्याङ्कन गरी पछि उनलाई रिहा गरिएको थियो। जेन्ड्रोनले लेखेको भनिएको 180 पृष्ठको एउटा दस्तावेजमा आफूलाई फाँसीवादी र श्वेत सर्वोच्चतावादीको रूपमा चित्रण गरेका छन्। म थाहा पाउन चाहन्छु मानिसहरूलाई के थाहा छ र कहिले उनीहरूलाई थाहा भयो, न्युयोर्ककी मेयर क्याथी हेकुले भनेकी छिन्। प्रहरीका अनुसार हमला गर्नुभन्दा एक दिन अगाडि संदिग्ध व्यक्तिले ठाउँको अवलोकन गरेका थिए। ती संदिग्ध व्यक्तिले शनिबार दिउँसो व्यस्त सुपरमार्केटमा प्रवेश गरेर गोली चलाएका थिए। प्रहरीका अनुसार ती किशोरले आफूले गरेको आक्रमण अनलाइनमा प्रत्यक्ष प्रसारण गर्न क्यामेराको प्रयोग गरेका थिए। संघीय अनुसन्धान ब्युरो एफबीआईले उक्त हमलालाई हिंस्रक अतिवादी कृत्यको संज्ञा दिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पहिलो महिला टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाल युगाण्डासँग पराजित भएको छ। ट्यु क्रिकेट मैदानमा सोमबार नेपाल युगाण्डासँग 12 रनले पराजित भएको हो। युगाण्डाले दिएको 103 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन जोडिन्। युगाण्डाकी कोन्सी अवेको र सारा अकिटेङले 2-2 विकेट लिए। रिता मुसामाली र जनेट एम्बाबाजीले 1-1 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युगाण्डाले 20 ओभरमा 5 विकेट गुमाएर 102 रन बनाएको थियो। युगाण्डाका लागि जेनेट एम्बाबाजीले सर्वाधिक 29 रन जोडिन्। नेपालकी कविता कुँवरले 2 विकेट लिइन्। यस्तै कप्तान रुबिना छेत्री, कविता जोशी र इन्दु वर्माले 1-1 विकेट झारिन्। यस जितसँगै युगाण्डाले 5 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब नेपालले भोलि मंगलबार युगाण्डासँग दोस्रो खेल खेल्नेछ। यस्तै नेपाल र युगाण्डा बीचको तेस्रो टी20 जेठ 5 गते हुनेछ। चौथो टी20 जेठ 6 गते र अन्तिम टी20 जेठ 7 गते हुनेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालका प्रधानमन्त्री देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय भेटवार्ता। बुद्ध विहारको शिलान्यास। नेपाल आउँदा आफूलाई आध्यात्मिक अनुभूति हुने मोदीको प्रतिक्रिया। अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार काङ्ग्रेसको 69 पालिकामा जित, एमाले 52 पालिकामा विजयी। काठमाडौँमा बालेनको अग्रता कायमै, भरतपुरमा एमालेका विजय सुवेदी अगाडि। एमाले निर्वाचनमा धाँधली भयो भन्नु गैर जिम्मेवारीपनको पराकाष्ठ भएको काङ्ग्रेसको भनाई। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन आयोग नचुकेको प्रवक्ता शालिग्राम शर्माको प्रतिक्रिया। न्युयोर्कको बफलो स्थित सुपरमार्केटमा 10 जनाको ज्यान जाने गरी गरिएको हमला नियतवश अश्वेत जनसङ्ख्या बढी भएको ठाउँमा रोजिएको उल्लेख। हमलालाई हिंस्रक अतिवादी कृत्यको संज्ञा। र पहिलो महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विरुद्ध युगाण्डाको जित, नेपाल 12 रनले पराजित। जितसँगै युगाण्डाको 5 खेलको सिरिजमा 1-0 को अग्रता। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।